हुनेछौँ। उहाँलाई अग्रिम बधाई पनि दिन चाहन्छौँ।
हामीलाई पनि माया लाग्छ नि त आफ्नो माटोको। त्यस कारणले गर्दाखेरि म यो संस्कृति पार्टीमा चाहिँ मैले एउटा सहयोगको लागि सल्लाहकार रूपमा बसेको छु। मेरो आमालाई सहयोग गरेको हो। मलाई यति दुखेको छ, देश चलिराखेको धेरै दिन दुख्ने म, त्यत्रो बच्चाहरू मर्यो होइन, उनीहरूलाई मायै छैन। त्यही रगतमाथि उनीहरू अहिले राजनीति गरेर प्रधानमन्त्री भएर हिँडिराखेको छन् होइन, मन्त्री पड्काएर हिँडेको छन्, बच्चाहरूको रगतमा होली खेलेर होइन। यो देख्दाखेरि चाहिँ सबैलाई आँसु आउने कुरा हो। सायद चाहिँ जसको मुटु छ।
देशको नीति निर्माण गर्ने ठाउँमा जानुहुँदैछ, त्यहाँ जाने मान्छेहरूलाई चाहिँ खबरदार भन्नु खोज्नु भएको क्या, जनतालाई खबरदार गर्नुभएको क्या वास्तवमा नि, होइन? एउटा विचारधारा, स्पष्ट सिद्धान्त, जवाफदेहिता, होइन, जनताको वास्तविक समस्या बुझ्ने मान्छेहरू चाहिँ त्यो ठाउँमा जानुपर्छ है भनेर खबरदारी गर्नुभएको थियो, छुच्चो बोली होइन वास्तवमा भन्यो भने नि।
अनि हर्क साम्पाङले चाहिँ गरेको जुन उहाँको जुन 3 वर्ष 3.5 वर्षको कार्यकालमा धेरै कामहरू गर्नुभएको छ। यो एउटा हामीले युगले पाएको पुरुष हो र उहाँलाई चाहिँ सबैले सहयोग गर्नुपर्छ। र उहाँको जुन बोली कडा छ भनेर भन्नुहुन्छ, त्यो उहाँले चाहिँ एउटा आफ्नो देशप्रतिको मायाले चाहिँ उहाँले सबैलाई भ्रष्टाचारीहरूलाई प्रहार गरेको कुरा हो।
अब यो यस्तो हो सर, गौतम बुद्धलाई त खोट देखाउने मान्छेहरूले होइन, अब हर्क साम्पाङलाई के छोड्थ्यो होला र होइन? उहाँ त बोलेरै आउनुभएको, उहाँ त बोल्नुपर्छ नि, यस नबोली हुँदैन, बोल्नुपर्छ, बोलेर आउनुभएको उहाँ त। बोल्दाखेरि पनि त अब गाली गरेर बोलेको छैन होइन। त्यसमा त अब यस्तो यस्तो गल्ती गरेछौ तिमीहरूले भनेर औँलाउँदाखेरि अब त्यसमा चाहिँ खेदो खन्ने कारण त के, म त केही पनि देख्दिनँ। जस मलाई चाहिँ एकदम अझै लेख्नुपर्छ, अझै धेरै लेख्नुपर्छ, अझै बोल्नुपर्छ।
उहाँ त अहिले एउटा भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत भइरहँदा उहाँले बोली वचनमा चाहिँ अलिकति सुधार गर्दै जानुभए चाहिँ एकदमै हामी अब एकदमै आभारी हुने थियौँ र आम जनताले उहाँलाई मन पराउनु भएको छ। तर छुच्चोपनालाई चाहिँ उहाँलाई कतिले कटाक्ष पनि गरिरहेछ र विपक्षीले चाहिँ त्यसलाई नै समातेर उहाँको अलिकति कडा प्रस्तुति, कडा बोलीलाई नै चाहिँ लिएर उहाँको खुट्टा तान्ने प्रवृत्ति पनि गरेछ। त्यो नगरिदिनु भएको भए उहाँमा केही पनि कमी कमजोरी हुनुहुन्थेन, उहाँ सिधै उहाँलाई सबैले सहर्ष स्वीकार गर्ने थियो। त्यो चाहिँ अलिकति सुधार गरिदिनु भए चाहिँ मेरो व्यक्तिगत रूपमा उहाँले अलिकति बोली वचनमा चाहिँ मिठास ल्याइदिनु भए चाहिँ एकदमै सुनमा सुगन्ध भनौँ न, सुन त्यसै चम्किरहनु भएको छ हर्क साम्पाङ, त्यसमा चाहिँ सुगन्ध अझ राम्रो हुने थियो।
बाहिरबाट हामीले सबैले पसिना चुहाएको पैसाले पानी खाइराखेको छन्, त्यो पानीले नपिरोस् र जसले चाहिँ श्रमदान गरेको छ उहाँहरूको पसिनाले नपिरोस् होइन। जसले चाहिँ एक एक पैसा गरेर चाहिँ बाहिरबाट कति दुःख गरेर पठाएको पैसाले।